मैले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा पढाइ स्टार्ट गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिलो कुरा चाहिँ मैले सिकेको कुरा चाहिँ क्रिटिकल लर्निङ र किनकि नेपालहरूमा चाहिँ रोट लर्निङ भन्दो रहेछ उनीहरू। रोट भने सकेसम्म त्यो घोकन्टे विद्या टाइपको, त्यसलाई चाहिँ रोट लर्निङ भन्छ। त्योबाट चाहिँ एउटा थाहा भयो कि त्यहाँ चाहिँ क्रिटिकल एनालाइसिस र थिङ्किङ हिसाबले कुनै टपिक दिने, असाइनमेन्ट दिने, त्यो चाहिँ एकदम रियल टाइममा हामीले डेटाहरू रिसर्च गरेर अनि त्यसपछि त्यसलाई प्रेजेन्ट गर्नु पर्थ्यो। त्यो सबभन्दा ठुलो ब्रेक थ्रु चाहिँ त्यो भयो। सबभन्दा फर्स्ट चिज नै मैले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा त्यो लर्न गरेँ र हाम्रो त्यो प्रोफेसर लेक्चररहरू पनि सबै इन्डस्ट्रीको एकदम हाई लेभलमा काम गर्नेहरू हुनुहुन्थ्यो। कोही अब कोका कोलाको लागि त प्रेसिडेन्ट हुनुहुन्थ्यो, कोही अब अरू इन्डस्ट्रीमै हुनुहुन्थ्यो, ट्रेजरीमा काम गर्नुहुन्थ्यो न्यू साउथ वेल्सको। भन्दाखेरि त्यो एउटा राम्रो एक्सपोजर पनि पाएँ। उहाँहरूले त्यो एउटा प्यासनको लागि पढाउनु आउनु भएको थियो, पैसाको लागि भन्दा पनि। भनेपछि त्यो एक्सपिरियन्स एकदमै राम्रो भयो। त्यो एउटा सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा मैले पढाइ स्टार्ट गर्दा सबभन्दा फर्स्ट चिज चाहिँ मैले लर्न गरेको भनेको चाहिँ क्रिटिकल थिङ्किङ एन्ड एनालाइसिस हो। कुनै चिजलाई चाहिँ हामीले चाहिँ कुनै चिज पढेर घोकेर भन्दा पनि त्यसलाई चाहिँ रिसर्च गरेर त्यसमा त्यसको सोल्युसनहरू फाइन्ड आउट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सिकेँ मैले। अनि रोट लर्निङ चाहिँ हाम्रो त्यो चाहिँ अलिकति आउटडेटेड भएको माने मैले त्यसपछि त्यहाँ गएपछि। त मेरो त्यो राम्रो एक्सपिरियन्स भएको थियो सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा चाहिँ। अस्ट्रेलिया गएपछि विद्यार्थीहरूले कल्चर एसिमिलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई। किनभने अस्ट्रेलिया जाँदाखेरि एउटा नयाँ कल्चर, नयाँ कन्ट्रीमा जाँदाखेरि त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छ जसले गर्दा मान्छेहरूले नबुझ्न सक्छ आफूले गर्न चाहेको कुरा, भन्न चाहेको कुराहरू। त्यही भएर चाहिँ मैले त्यसको लागि चाहिँ विद्यार्थीहरूलाई के सुझाव दिन चाहन्छु भने अस्ट्रेलिया गइसकेपछि सकेसम्म हामी नेपाली नै बोलेर नेपाली कम्युनिटीमा नेपाली साथी नै बनाएर बस्नुभन्दा बरु आफूले एफर्ट लाउने। अब हाम्रो नेपाली साई नेचरको हुन्छौँ, तर तै पनि गएर बोल्न जाने टिचर्सहरूसँग होइन, नसके पनि it's good, like at least मान्छेले बोल्न एप्रिसिएट गर्ला। बोल्दै नबोलेर चुप लाएर बस्दा त्यो मान्छेले के सोचेर थाहा पनि हुँदैन। तर एटलिस्ट उसले ट्राई गर्दाखेरि कम्युनिकेसन स्किल डेभलप हुनसक्छ। अनि कस्टमर सर्भिस जस्तो कामहरू गर्नु खोज्ने, त्यस्तोमा चाहिँ उहाँहरूले कस्टमरलाई सर्भ गर्दा मान्छेहरूसँग इन्टरेक्सन हुन्छ। स्पेसली बरिस्ता काम गर्नेहरूले त झनै चाँडै सिक्छन्, किन त्यहाँ त रेगुलर मान्छे आइरहेको हुन्छ खानालाई, अब रिपिटेटिभली कस्टमर्स आइरहेको हुन्छ, कुराकानी हुन्छ, गफसफ गर्छ, त्यो कल्चर छ त्यहाँ। त्यस्तो कुराहरूले चाहिँ धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई। अस्ट्रेलियामा आउँदाखेरि त विद्यार्थीहरूले त्यो जुन बेसिक स्ल्याङ्सहरू हुन्छ, अस्ट्रेलियन स्ल्याङ्सहरू, त्यो चाहिँ अलिकति एउटा लिस्ट डाउन गरेर एउटा एफर्ट लगाएर आफ्नो प्रिपेरेसनमा चाहिँ त्यो पनि गरेको चाहिँ राम्रो हुनसक्छ। किनकि अब जस्तो भनौँ अस्ट्रेलियामा त्यो कति अस्ट्रेलियन्सहरूले चाहिँ सिधा हिसाबले इङ्ग्लिस बोल्दैन, उनीहरूले अब युटर्नलाई चक्कै युई भन्छ होइन, अब त्यस्तो खालको गुड डे भन्छ, गुड डेलाई गराई भन्छ होइन, अब साथीलाई माइक भन्छ होइन, त्यस्तो कुराहरू छ पहिल्यै बुझेर जाँदाखेरि चाहिँ अलिकति सजिलो होला।